प्रतिक्छ्या दिदीको पसल कता होला भन्दै खोज्दै जाँदा जाँदा बल्ल भेटेँ हैन। मैले प्रतिक्छ्या दिदीको पसल खोज्नुको कारण चाहिँ थियो, मैले कपालमा हाइलाइट गर्नु, मलाई मनपर्ने हाइलाइट गर्छु भनेर पसल खोज्दै जाँदा ठ्याक्कै उहाँको पसल पनि भेटेँ। अनि म भित्र पसिसके पछाडि कुरा गरेँ हैन। मलाई यो क्रिम पनि देखाइदिनु भयो, यो क्रिम पनि मैले नै लगाउने हो। अनि दिदीले चाहिँ सामान जुटाउनु थाल्नुभयो। अनि म एकैछिन वेट गरेँ, थोरै टाइम त लाग्छ नि त। अनि त्यस पछाडि बिहान चाहिँ फेरि कस्तो ठुलो पानी परिरहेको थियो कि, अनि म बिहानै आउन पनि सकिनँ। अनि पानी रहने बित्तिकै हेर्दै जाँदा ठ्याक्कै उहाँको पसल भेटिसके पछाडि दिदीले मेरो कपाल पनि सुरु गर्नु थालिसक्नुभयो। मैले पहिलोचोटि गरेको के प्रतिक्छ्या दिदीको पार्लरको बारेमा चाहिँ म निकै युट्युबमा हेरेको थिएँ, निकै चलेको पार्लर, अनि सस्तो पनि मिलाइदिने कि उहाँले। अनि कति धेरै गाह्रो भएको थियो कि कहाँनिर होला भनेर, तर यो ठाउँ चाहिँ ठ्याक्कै कहाँ रहेछ भने बालाजुदेखि अलिकति माथि आएर ढुङ्गेधारा चोक आउँछ। ढुङ्गेधाराबाट ठ्याक्कै रानीवन पस्ने मेन रोड नै चल्दो रहेछ। रानीवन पस्ने बाटो आइसके पछाडि ठ्याक्कै राधाकृष्ण मन्दिर चोक अलिकति पुग्नै पर्दैन है। त्यस्तै 8-9 पाइला हिँडेपछि राधा मन्दिर पुग्छ। ठ्याक्कै रानीवनको त्यो पुग्नै नपर्ने रहेछ, बाहिरबाटै बोर्ड देखिन्छ होइन। त्यस पछाडि म रेडी भएँ। अनि दिदीले चाहिँ यसरी कपाल तान्दै हुनुहुन्थ्यो मेरो। मलाई त थाहै थिएन कि कसरी गर्ने होला। हाइलाइट चाहिँ मलाई एकदमै मन परेको थियो, मैले बाहिरबाटै बोर्ड हेर्दा नै अनि यो खालको गरिदिनु भनेको थिएँ, तर कसरी गर्ने होला, कसरी गर्नुहुन्थ्यो भन्ने मलाई थाहा थिएन कि। अनि मैले यसरी रहेछ, तर पहिलोचोटि हाइलाइट गरेको हो नि त मैले। कपालमा म धेरै कलर त लाएँ, तर सबै कपालमा लाएको हो, हाइलाइट गरेको थिइनँ। अनि तर यसरी रहेछ है। अनि त्यस पछाडि हाइलाइट कपाल तानिसके पछाडि अब सुरुमा त त्यो सेतो क्रिम लाउनु पर्दो रहेछ। यो कालो कपाललाई चाहिँ सेतो बनाइसके पछाडि चाहिँ फेरि सेतो माथि चाहिँ मन परेको कलर हाल्नुपर्ने रहेछ। अनि त्यहाँ कलर घोल्नु थाल्नुभयो दिदीले। धेरै टाइम लाग्यो के, लगभग भनौँ 1 घन्टै लाग्यो होला है। म पार्लर छिरेदेखि निस्किँदासम्मको 1 घन्टा नै लाग्यो, तर मैले सोचे जस्तै कलर भयो के। मलाई त कस्तो मन परेको भनेको है। अनि मलाई चाहिँ कति बेला सकिन्छ र हेरौँ कस्तो हुन्छ होला भनेको थिएँ कि। अनि कतिपय ठाउँमा चाहिँ म धेरै ठाउँमा पनि धेरै पैसा खर्च गरेर मैले कपाल कलर गरेको थिएँ, तर पैसा मात्रै खर्च भयो के, कहिल्यै पनि लागेको थिएन है। अनि तर आज चाहिँ साँच्ची नै कस्तो राम्रो लाग्यो कि। अनि म चाहिँ पर्खिसक्नु थिइनँ, अब एकछिन सुकाउनु पर्दो रहेछ, एकछिनभन्दा पनि आधा घन्टा नै म सुकाउनु भयो यो क्रिमको लागि चाहिँ। अब मैले मन परेको कलर चाहिँ लाउनै बाँकी छ नि त। यो चाहिँ कालो कलर कपाललाई चाहिँ सेतो बनाउने, त्यस पछाडि चाहिँ सेतोमाथि चाहिँ मन परेको कलर चाहिँ लाउने रहेछ। अनि यसरी माथिबाट यो टेप नै भनौँ न होइन, यसले बाँध्नु पर्दो रहेछ। कस्तो तातो आइरहेको थियो है टाउकोमा, जति त्यो तातो आउँछ बाफ आउँछ त्यति कलर घुसिएको रहेछ है। मलाई त के थाहा कस्तो टाउको पोलिरहेको थियो, स्याउ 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 पनि भइरहेको थियो। अनि झन् म त वास्तै गरेको थिइनँ कि, बाहिरबाट हेर्दा त अब प्लास्टिकले पुरै कस्तो मजाले बाँधिएको छ है। अनि तातो आइरहेको थियो, झन् बाहिरबाट समाउने पनि हातै पोल्ने तातो आइरहेको थियो। अनि त्यस पछाडि यो पखाल्नु भयो दिदीले, जुन कलर लगाएको पखालिसके पछाडि सुकाउनु पर्दो रहेछ है, सुकाउनु भयो। सुकाइसके पछाडि चाहिँ मन परेको कलर लाउनु पर्ने हुन्छ। अनि म चाहिँ कति बेला सकिन्छ भन्ने थियो। फेरि आज मेरो घुम्न जाने दिन पनि थियो कि। आज चाहिँ म एकदमै काठमाडौँको चाहिँ टोखाभित्र रहेको भूत पार्क जाने भनेर म तयारी गरेको थिएँ बिहानै। अनि उठेर क्लास गइसके पछाडि मेरो मनमा एकैचोटि कपाल पो कस्तो कलर गर्ने सोचेँ कि। अनि मैले दिदीको पसल खोज्दै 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 गएको, मलाई सजिलो पनि भयो एक त है। अनि दिदी पनि एकदमै रमाइलो हुन्थ्यो कि, गफ गरिराख्ने, बोलिराख्ने कि हँसाइराख्ने है। अनि कस्तो चञ्चली टाइपको हुनुहुन्छ कि उहाँ दिदी पनि। अनि त्यस पछाडि कपालमा चाहिँ मैले मन परेको कलर लाउनु थाल्नु भएको छ अहिले है। अब यसमाथि कतिको लाग्छ हेरौँ जस्तो लागिरहेको थियो, तर कति बबाल लागेको छ कि कलर चाहिँ। यसरी क्यापमाथि लाउनु पर्दो रहेछ। यसरी लाएपछि चाहिँ छालातिर चाहिँ लागेन नि त कलर चाहिँ है। अनि यसरी लाउनु भयो। टाइम त मलाई लगभग 1-1.5 घन्टै लाग्यो है। अनि कस्तो देखियो भनेर भन्नुभएको थियो, मलाई चाहिँ लास्ट मन पर्यो। मैले मन पराएको कलर चाहिँ यही नै हो, तर कस्तो लाग्यो भनेर चाहिँ अर्को पार्टमा आउँछ है, हेर्न नछुटाउनु होला।